नमस्कार दर्शक महानुभावहरू, यति बेला भने हामी महाशिला आधारभूत अस्पतालमा आएका छौँ। महाशिला आधारभूत अस्पतालमा आज भने आकस्मिक सेवा र प्रसुति सेवा बाहेक अन्य सेवाहरू बन्द भएको भन्ने जानकारी पाएका छौँ। त्यस कारणले गर्दा यो के कारणले यहाँ बन्द भइरहेको छ भनेर छोटो जानकारी लिनका लागि कार्यालय प्रमुखबाट लिनेछौँ। हामी यति बेला भने यो महाशिला आधारभूत अस्पतालका प्रमुख डाक्टर सनम ढकालसँग आइसकेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, नमस्कार। म डाक्टर सनम ढकाल, महाशिला आधारभूत अस्पतालबाट।
यो अस्पतालमा आज आकस्मिक सेवा बाहेक अन्य सेवाहरू बन्द भएको भन्ने सूचना प्राप्त भएको छ। के कारणले खासमा यो अस्पताल नै बन्द गर्नुपर्ने कारण चाहिँ के होला डाक्टर साहब?
यस्तो छ, अब अहिले यो यस अस्पतालमा भन्दा पनि देशव्यापी रूपमा नै चिकित्सक तथा स्वास्थ्यकर्मीहरू एउटा सुरक्षित कार्यस्थलको माग गरी आन्दोलनमा उत्रिनु भएको छ। हालसालै पनि वीरगन्जमा नारायणी अस्पतालमा जो डाक्टर प्रमोद राम कार्यरत हुनुहुन्थ्यो आकस्मिक कक्षमा, उहाँमाथि जुन किसिमको साङ्घातिक आक्रमण भयो, जुन किसिमको कुटपिट, दुर्व्यवहार, गाली गलौज जस्ता घटनाहरू भए, त्यो घटना एकदमै हाम्रो समाजका लागि चाहिँ स्वीकार्य कदापि पनि हुन सक्दैन। एउटा स्वास्थ्यकर्मीले जब बिरामीको मलमपट्टि गर्दै गर्दा, बिरामीको उपचारमा सेवारत रहिरहँदा ऊमाथि नै यसरी साङ्घातिक आक्रमण हुन्छ भने उसले आफ्नो सेवा चाहिँ कसरी प्रदान गर्न सकिरहेको छ भन्ने हिसाबले हामीले चाहिँ सुरक्षित कार्यस्थलको माग गर्दै आन्दोलनमा उत्रिनु परेको हो। यो हालसालको घटना भयो भने विगतका केही वर्षहरूमा नै बारम्बार दोहोरिराखेका छन् यस्ता घटनाहरू। यी घटनाहरूलाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर घटनामा संलग्न दोषीलाई कारवाही नगर्दासम्म चाहिँ हाम्रो यो आन्दोलन चाहिँ चलिरहनेछ। यही तरिकाले सुरक्षित कार्यस्थलको माग स्वरूप नै यो हाम्रो आन्दोलन चलिरहेको हो र हामीले चाहिँ आकस्मिक बाहेकका अन्य सेवाहरू चाहिँ अहिलेलाई बन्द गरेका छौँ।
अहिले हजुरहरूको खास यो मागहरू के के रहेका छन्?
हाम्रो माग भनेको त अघि पनि मैले थोरै जोडेका थिएँ। हाम्रो माग भनेको एकदमै सरल र सामान्य मागहरू छन्, जुन चाहिँ सुन्दाखेरि पनि ए यस्ता मागहरू पनि हुँदो रहेछन् है भन्ने खालको लाग्न सक्छ। अब यसमा चाहिँ चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले कुनै पनि प्रकारको हिंसा, आक्रमण, धम्की वा दुर्व्यवहार कुनै पनि अवस्थामा स्वीकार्य छैन भन्ने एउटा माग हो। यस्ता खालका घटनाहरूमा, यस्ता खालका कार्यहरूमा चाहिँ परेर आफूले चाहिँ बिरामीको सेवा गर्नुपर्ने जुन अवस्था सिर्जना गरिएको छ, जुन बाध्यता परिरहेको छ स्वास्थ्यकर्मीहरूमा, यो कदापि पनि स्वीकार्य छैन। स्वास्थ्यकर्मीहरूलाई सुरक्षित, सम्मानजनक र निर्भय कार्य वातावरणमा काम गर्ने सुनिश्चितता गरियोस् र दोषी जो कोही हुन्छ, स्वास्थ्यकर्मीहरूमाथि कुटपिट गर्ने, दुर्व्यवहार गर्ने दोषी जो कोही हुन्छ उनीहरूलाई तत्काल पक्राउ गरी कानुनको दायरामा ल्याएर नेपालको जुन कानुन छ, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी बनेका ऐनहरू छन्, त्यस्ता ऐनहरूको कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्न नेपाल सरकार समक्ष हाम्रो जोरदार माग छ।
अनि हजुरहरू यो आन्दोलन गर्दै गर्दा आकस्मिक सेवा र प्रसुति सेवा बाहेकका आज अन्य सेवाहरू ठप्प रहेका छन्। यसो गर्दै गर्दा देशभरका अस्पतालहरू ठप्प रहँदै गर्दा जनताहरू र बिरामीहरू जो छन् यिनीहरूलाई त मर्का पर्ने देखिन्छ। यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा मेरो भन्नु एउटै मात्र कुरा छ, जबसम्म सेवा प्रदान गर्ने स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्था अथवा चिकित्सकहरू आफै सुरक्षित हुँदैनन्, उनीहरूको दिमागमा जबसम्म भय, त्रास, डर रहिरहन्छ, त्यस्तो त्रसित मानसिकता, त्यस्तो भयपूर्ण मानसिकताबाट सेवा प्रदान गरेको सेवा कस्तो रहन्छ अब सम्पूर्णले बुझ्ने कुरा हो। एउटा सुरक्षित वातावरणमा, एउटा भयरहित वातावरणमा काम गर्दै गरेको स्वास्थ्यकर्मी र एउटा दबावमा, भयपूर्ण वातावरणमा काम गर्दै गरेको स्वास्थ्यकर्मीले दिने स्वास्थ्य सेवाको गुणस्तर कस्तो हुन्छ भन्ने कुरा सम्पूर्णले बुझ्नु जरुरी छ। जबसम्म स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्था आफै सुरक्षित छैन, तबसम्म बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न हामी असमर्थ नै छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
यो हजुरहरूको माग पुरा होला, हामी पनि अपेक्षा गरौँ छिटै स्वास्थ्य संस्थाहरू खुलुन्। र हजुरहरूको यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
अब यस्तो छ, यसमा हाम्रो मागहरू भनेका सामान्य छन्, सरल छन्। यी मागहरू सायद छिटै पुरा होलान्। यी मागहरूलाई सम्बन्धित निकायले, नेपाल सरकारले, गृह मन्त्रालयले अथवा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सम्बोधन गरेर यी आन्दोलनका सम्पूर्ण कार्यक्रमहरूलाई स्थगित गर्न हाम्रा मागहरू पुरा गर्दै आह्वान गरेको खण्डमा यी आन्दोलनका कार्यक्रमहरू सम्पूर्ण स्थगित हुने नै छन्। नेपाल मेडिकल एसोसिएसन अथवा नेपाल चिकित्सक सङ्घले जुन आह्वान गरेको जुन आन्दोलन छ, यसमा हामीले ऐक्यबद्धता जनाएका।
हौँ र यी खालका हाम्रा सामान्य मागहरू पनि यदि पुरा गर्न सकिएन, पुरा गर्न खोजिएन र असुरक्षित वातावरणमा नै अथवा एउटा जुन अभद्र व्यवहार गर्ने, कुटपिट गर्ने, दुर्व्यवहार गर्ने वातावरणमा नै स्वास्थ्य कर्मीहरूलाई सेवा दिन बाध्य पारिएको खण्डमा चाहिँ यस्ता आन्दोलनका कार्यक्रमहरू चाहिँ निरन्तर भइरहन्छन्। तर माग सम्बोधन भए, सुरक्षित कार्यस्थल निर्माण गरियो, सुरक्षित वातावरणमा सेवा गर्न दिने वातावरण सिर्जना गरियो भने चाहिँ आन्दोलनका कार्यक्रमहरू तुरन्तै फिर्ता गर्न मिल्छ जस्तो लाग्छ मलाई।
यहाँ आकस्मिक बाहेक अब कतिलाई यो जानकारी नै नहोला, गाउँको क्षेत्र छ होइन, यो बाहेक जो यहाँ बिरामीहरू आउनुहुन्छ, आकस्मिक बाहेक पनि बिरामीहरू आइरहनु भएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब विशेष गरी अब यो देशव्यापी रूपमा चलेको आन्दोलनमा हामीले ऐक्यबद्धता जनाएका हौँ। यस किसिमका घटनाहरू नदोहोरिउन्, तपाईँहरू पनि आफ्नो ठाउँमा चाहिँ जानकारी बन्नुहोला भन्ने हिसाबले हामीले यो अलिकति ऐक्यबद्धता जनाउँदै यो कार्यक्रम यहाँ पनि लागू गरेका हौँ। विशेष गरी अब यसरी हामीले बन्द गर्दै गर्दा जुन खालको प्रभाव अथवा जुन खालको पीडा बिरामीहरूलाई पर्न गएको छ त्यसप्रति चाहिँ हामी अस्पताल परिवार क्षमा याचना गर्दै आगामी दिनमा सरकारले अथवा सरकारवालाले हाम्रा मागहरू यथाशीघ्र पुरा गरेर हामीलाई सुरक्षित वातावरणमा, शान्त वातावरणमा चाहिँ काम गर्ने माहौल बनाइदियोस् र हामी पुनः तपाईँहरूकै सेवामा फर्किन पाऊँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हुन्छ, समय र यो संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको माग छिट्टै पुरा भएर यो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पर्न गएको असहज परिस्थितिलाई सहज बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर।